त्यो मैले नै तिर्नु पाउनुपर्छ थियो क्या, त्यही भएर झगडा भयो भन्ने होइन।
हो, किनभने
15-20 मन चाहिँ त्यो बेच्दो रहेछ के परे अलैँची होइन।
जेठाको कुरा पनि ठिक हो, किनभने त्यो चासोक तङनाम हुन्छ कि त्यहाँ लिम्बूहरूको, त्यहाँ खट्नेले सानो खटेको हुँदैन, एउटाले बिहाटे 25,000 दिन्छ, त्यसको यत्रो ऊ चाहिँ उसैले कार्यक्रम गरेको जस्तो नि। बारेमा चाहिँ जेठाले नि त्यो सही कुरा गरेको छ, उनीहरूले बनाएको भनिदिन्छ अनि यहाँको के गर्ने भन्ने उहाँको।
सकिन्छ होला अलिअलि त।
होइन, अब इच्छाले उठाउनु पर्छ।
पहिला चारवटाको मात्रै हो भनेर भनिदिएको होइन। अनि हामीले चाहिँ हाम्रो मान्छेको नाममा मिल्दैन, ए भति माटो गरेर हामी मिलाउँछौँ, त्यहाँ धेरै राख्नु मिल्छ भनेको छु मैले।
होइन, त्यो चाहिँ होइन, यस्तो हो,
त्यो चौतारा क्या
त्यो
चौताराको उमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने त्यो पुरानो मान्छेहरूको मात्रै भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
होइन, त्यो त अब
जस्तो
त्यस
यस्तो पनि गऱ्यो काका, यस्तो काका, हामीले के गर्यौँ कि मैले तर यता चाहिँ
यहाँ को कसको थियो उनीहरूकै चाहिँ राख्ने भनेर भने
होइन, इच्छा हुने सबैले राखोस् न,
मैले के गरेँ स्टिल स्टिलकै
हो।
त्यो 40 फुटभित्र राख्दा हुन्छ क्या।
राख्दा हुन्छ नि, त्यो कुनै कुनै ठाउँ ठाउँमा राखेको हुन्छ नि, त्यस्तो गरौँ भन्ने पनि सल्लाह भयो क्या होइन।
त्यो पनि हो, तर त्यो भन्दा नि त्यो चाहिँ त्यो अलिक महँगो पनि पर्छ होला।
एकछिन महँगो परे पनि जे परे पनि त्यो कतिजना अटिन्छ र? 8जना अटिन्छ कि अटिँदैन?
अनि अहिले त्यो
6 फुटै हुन्छ।
पाँचजना।
त्यो बोकेर पनि लानु नमिल्ने, पानीले पनि त्यति नखाने, 7-8 हजारमा आउँदो रहेछ
फलामको भयो, फलामको भन्दा स्टिल स्टिलको राम्रो हो।
होइन, सिमेन्टेको हुन्छ नि।
सिमेन्टीको।
होइन, फेरि यस्तो पनि हुन्छ, यो हाम्रो चारपट्टि त्यो चौतारा राख्ने त्यो पनि दिनु पर्यो। अनि अरू कुरा भनेको कस्तो हुन्छ भने व्यक्तिगत मेरो बाबु, मेरो कोपाको, मेरो बाजेको नाममा मै गर्छु भन्यो भने चाहिँ हाम्रो समितिले चाहिँ कुन तरिकाले गर्ने, अलिकति स्ट्यान्डर्ड तरिकाको चाहिँ राख्नु लाग्नु पर्यो नि, अलिक राम्रो तरिकाको।
होइन,
अब त्यो
त्यो पनि हो।
त्यो
फलामको त्यो रडको त्यतिकै क्यारेकै बनाएर एक वर्षमै खिया लाग्ने खालको त होइन।
होइन, अब धेरै मान्छे निस्क्यो भने त त्यसमा सेयरिङ गरेर पनि गरिदिनु पर्ने भयो।
त्यस्तो गर्छु भन्यो भने चाहिँ त्यस्तोले चाहिँ अब राख
यस्तो छ हौ बुवा, तपाईँहरूले चाहिँ अब मैले चाहिँ बुझेँ, मेरो बुझाइमा चाहिँ यो 40 फिटको बाटो होइन बुवा, 40 फिटमा हाम्रो जस्तो यो अहिले जहाँ जति जस्तो त्यस्तो बुवाले भनेपछि दियो भने नि जस्तै राखोस् न त 40 फुटभित्र बस्छ क्या, पर हाम्रो घरसम्म पुगोस् न, चौतारा पुग्यो भने राम्रो होइन र? अब
राम्रै हो त हो।
हाम्रो घर, मेरो चाहिँ घर त्यो घडेरीमा आइपुग्यो भने त दुई तला राखिदिन्छु म त, माटो पनि मै राखिदिन्छु, मै फिल गरिदिन्छु।
होइन।
अहिले त माछा मार्ने जस्तो छ कि माटो पनि मै फिल गरिदिन्छु, दुई तला राखिदिन्छु।
होइन, त्यो त्यहाँ त हुन्छ नि। होइन, यहाँ चाहिँ के भन्नु
अनि होइन यस्तो अब
होइन, यहाँ हामीले
होइन,
यो
एउटा यसो चाहिँ गर्नुपर्छ। यो कस्तो भने अहिले यो हाम्रो पहिला खन्ने बेलीमा त नापजाप गरेकै छ होइन। अब अहिले यताको भनेको यो पिच सेन्टर मान्दा भइहाल्यो। अब यहाँ त उहाँहरूकै दुईपट्टि भएकोले गर्दाखेरि अब यो जता गए पनि हुन्छ भन्ने हिसाबको पहिला कुरो भएर पहिला त अलि उता उतै थियो, अलि यता त तानेको होइन होइन।
सिधा भन्नु
अब
तपाईँको होइन, तपाईँहरूको चाहिँ यस्तो त्यतिखेर यस्तो भयो, हाम्रै दुईपट्टि जग्गा हो, यतैपट्टि पेलौँ भन्नु क्या उहाँहरूले,
पेलौँ होइन, स्ट्रेट हो बाटो, बाटो स्ट्रेट बनाउँ भनेको, नत्र उता गएर यस्तो भाँचिने भयो नि त। भाँचिने भएपछि सिधै जाउँ न, बाटोमा के को टेन्सन।
त्यो चाहिँ पहिलाको भनेको त उयो जस्तै घरसँगै भेट्नु बाटो नि।
त्यहाँदेखि उता भाँचिन्थ्यो कि, भाँचिने बित्तिकै अब उता दिन्थेन।
हो, त्यहाँ।
अब यसो चाहिँ गरौँ न हामी।
खालको चाहिँ हुँदैन, पुरै भएको त्यो खालको त,
गरौँ न।
होइन, बस्ने मात्रै त जस्तै हामीले 40 फुटभित्र यस्तो यस्तो रेलिङ लाएर उतापट्टि उता फर्केर बस्ने बनाउँदा हुन्छ, रोडपट्टि फर्केको चाहिँ बनाउनु भएन होइन।
त्यो खालको त
जस्तै हामी बाहिरपट्टि फर्केर बस्ने चाहिँ बनाउनु पऱ्यो। अब यता रोड हजुर, जस्तै अब यो रोडपट्टि भनेको चाहिँ अब अहिले तत्कालै त त्यो यता रोडपट्टि फर्काउँदा पनि भयो होइन।
किन भयो
भोलि यो ट्राफिक जाम भयो, जस्तै अब यो हाम्रो चाहिँ अलिक बढी बिजी सडक भयो भने त गाह्रो हुन्छ नि त। जस्तै अब
त्यसलाई त्यो पछाडिपट्टि एउटा बिरुवा रोपिदिउँ न त, छारी
होइन, त्यो त हुन्छ, छारीको लागि त त्यो जस्तै यस्तो अब यो पछि हामीले दीर्घकालीन सोच्नु पऱ्यो भने चाहिँ अब यो रोडपट्टि फर्केर बस्नु चाहिँ जोखिम नै मानिन्छ।
तपाईँको नालीदेखि उतैपट्टि राखौँ, अनि एउटा बोट रोपिदिउँ
पछाडिपट्टि
छारी एउटा
हो त, हो त,
होइन, ठिकै छ।
त्यो गर्दा के हुन्छ
अहिले तत्काललाई चाहिँ अब हामीले त्यो यतै फर्काउँदा पनि केही फरक परेन होइन।
त्यसमा चाहिँ म ओके हो।
भोलि तर यो लामो
होइन, पछि 10-15 वर्ष थाम्छ त्यो बाटो, यो बाटोले।
त्यो
अब यो तपाईँको नि
जस्तै अहिले यहाँ चाहिँ हामीले अरूको जस्तै उहाँ अब यो 40 फुट त सहमतिमा छोडेकै हो होइन, सबैले छोडेकै छ, छोडेकै छौँ हामीले यो 40 फुटको रेखाङ्कन गऱ्यो भने 40 फुटभित्र आरामले, जस्तै यो हाम्रो त 6 मिटर भनेपछि 19 फुट त हो हाम्रो पिच त होइन। अनि 19 फुट भने 20 फुटको पिच भनेपछि अब उता 10 फुट रहन्छ नि त।
20 फुट भनिदिउँ न, 10 फुट यता रहन्छ, उता 10 फुट उता रहन्छ।
त्यो साइडमा पनि हामीले चौतारा मजाले त्यो बाटोकै भित्र राख्न सकिन्छ कि
त्यो खालको।
हो, मैले यही चाहिँ भनेको बा, अब अझै पनि 10 वर्ष किन थाम्छ भने नि बा, नेपालमा यो चाहिँ अब साँच्चै गफ लागेको होइन, हाम्रो केपी अब भन्दा त अब रिस पनि उठ्ला त, केपी ओलीज्यूले चाहिँ को क्षेत्र नपरेको भए, क्षेत्र नपरेको भए यो हाम्रो अहिलेसम्म पिच हुन्थेन।
जग्गा।
विभिन्न ठाउँमा भएकै छैन नि।
कति ज्ञानी मान्छे गिरिजाले यस्तै मराउमा कस्तो आउँछ
होइन होइन, मैले त्यसरी भयो। अब पथरीको त्यो छ नि माइली चोकतिरको बाटो छ नि दाजु, त्यति बेला हाम्रोभन्दा 3-4 वर्ष अगाडि बनेको होला, साला राम्रो पनि भएन। अहिले त्यो बाटो भर्सक हिँड्नु नपरे हुन्थ्यो जस्तो लाग्छ। त्यो फेरि पिच बिग्रेको चाहिँ खत्तम हुँदो रहेछ। तर हामीलाई चाहिँ अप्सन छ, यो बिग्रो भने यताको सुरु भयो भने कम।
त्यो लोभीहरू कम्ता फसेको छ, अझै बढ्छ भन्दै राखेको सालाको भाउ अहिले घटेर होइन, त्यो लोभ नगर्नेले ड्याङ कि ड्याङ उहिले नै 20 लाख रुपियाँ 25 लाख रुपियाँ कट्ठा बेच्यो
अनि यस्तो थियो जग्गा
के जग्गा भित्ता?
जग्गा।
पथरीमा।
ए
अब अहिले त उही उता सन्चुका टोल जाने जस्तो भइरहेको छ, अनि बिक्री सिक्री पनि छैन।
अहिले 10ले पनि झर्दैन।
त्यो ठाउँमा म पनि
अब त्यस्तै हुन्छ कुन दिन।
होइन, मैले भने त त्यो भएको कारण अब पिच नआइसकेपछि तपाईँको यो ठुलो योजना आउनुपर्छ, यतिको योजना के योजना पर्नु पर्यो होइन। तर मलाई चाहिँ लाग्छ
ठुलो योजना आयो भने चाहिँ नि फेरि यत्रो यत्रो दुर्बिन लिएर अनि यहाँबाट ऊ पराएर मुड्का हाल्छ, लु पर मुड्का हाल्छ, फेरि साला बाटो त कत्रो कत्रो।
घर बनाइ हेर्लास् भन्छ होइन, त्यहाँदेखि यता
अहिले
जेउरेमा त्यही त भएछ नि, पर पर घर पुगिसक्यो
उर्लाबारीमा हाम्रो अहिले त्यो के पो अरे बाटो बनाउँदा एसियन हाइवेमा, तर पुलिसले त्यो इन्जिनियरहरू चाहिँ वास्तवमा आइडिया लगाएको हुन्छ, लाउँदो रहेछ। अनि हाम्रो त्यो अब इलाका त बन्द हुने भयो भनेपछि यिनीहरूले चाहिँ त्यो यस्तो गरेर त्यो तल फेरि निकालेर हाम्रोतिर भित्र छिराएको छ क्या, यस्तो भर्टिकल टाइपमा यसो निकालेको छ। पछि निस्किँदा स्वाट्टै अब त्यो पाहाडबाट त्यो तलै झरे जस्तै त्यो झर्ने बनाएको छ क्या, ऱ्याम्प बनाएको छ क्या त्यहाँ अब उर्लाबारीमा बन्दैछ। तर यहाँ त्यो तपाईँको त्यस्तो आउनुलाई धेरै गाह्रो छ दाजु, त्यो तपाईँले भने जस्तो यत्रो दुर्बिन लाएर चाहिँ आउनु धेरै गाह्रो छ।
होइन यहाँनिर यस्तो जस्तै अब यो करिडोर
होइन, थाहा छ यहाँ कस्तो हुन्छ भन्ने कुरो। यहाँ पछि 7 लाखले बिक्नु मुस्किल हुन्छ नि यो जस्तै भन्छ अहिले त 14, 18 हुन्छ नि, अनि त्यस्तै 7ले जानु मुस्किल हुन्छ।
अहिले त।
त्यो त सबैतिर हुन्छ, यहाँ सबैतिर हुन्छ।
अनि अब त्यो
अब 10 दुरे 6 दुरेको त नामै नलिउँ होइन।
लु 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 भयो, अब यता गरौँ।
आर्थिक अनि हामीले अब त्यो तर बुवा हामीले त्यो जस्तो गाउँमा माग्यो भने अब के स्लिप दिनु परेन, हामी डाइरेक्ट जाने खातामा डायरी लेखौँ है।
आर्थिक समितिको त भयो यो मूर्ति व्यवस्थापन।
होइन डाइरेक्ट गर्ने सञ्जालमा सार्वजनिक
पर्दैन हौ, स्लिप स्लिप गर्नु गर्नु
त्यही त
सञ्जालमा सार्वजनिक गर्नुपर्छ नि
होइन,
गरेपछि भयो।
त्यो त। गरिन्छ त
अब
के चाहिँ
के चाहिँ
सञ्जालमा सार्वजनिक गरेर टाढा राख्ने क्या।
होइन होइन
त्यो गर्दा पनि भयो।
मूर्ति चाहिँ हामीले गोप्य राखौँ होला त्यो।
होइन, अब सबै
मूर्ति होइन, यो अब बन्ने ऊ चाहिँ हामीले बन्ने हाम्रो जुन चाहिँ
मैले जो जसलाई पठाएको थिएँ नि, तपाईँ डाउनलोड गर्नु भएको छ भने ठिकै छ, भर्खर डाउनलोड नगरौँ, म अनसेन्ड गरिदिन्छु कि।
त्यसो गरिदिनु न, यो त हेरिरहेको पिक्चर हो।
होइन अब
अब अहिले यहाँ हामी यति बस्नेलाई चाहिँ त्यो हेरेको छैन भने अहिले यहाँ हाम्रो सोम भाइसँग हेर्नु होला होइन, त्यस्तै बन्ने हो।
तर ढुक्क हुनुहोस्, त्यस्तो नगरेर अब त्यो देखेको भन्दा फर्को खालको बिगारेर पनि बन्न सक्छ, बनाउन सक्छ क्या त्यो।
अनुहार
मुला अब उसले त फुर्कायो नि माथि बुइपामा बनाएको भनेको, त्यो ऊ त माथि के परे ऊ जस्तै पऱ्यो भने, रविको जस्तै पऱ्यो भने, त्यसकारण
रवि
रविको बुद्धको
बुद्धको जस्तै पऱ्यो भने त्यसकारण
पोहोर साल एउटा पश्चिमको बाघ पनि भाइरल भएको थियो होइन यस्तो।
ऊ साह्रै फुर्किएको छ कि मेरै एजेन्डा पास हो भनेर नढुक्क हुनु, त्यो नहुन पनि सक्छ। भाइरल भयो।
सबैको एजेन्डा हो।
होइन त्यो गरिराख्ने आर्टिस्टहरूलाई त त्यस्तो गर्दैन होइन। अब
त्यो हर्क साङपाङको त ढुङ्गा बोकेको हात त राम्रो छ हौ, त्यो ठ्याक्कै
होइन तिनीहरू भनेको
ए मैले त त्यो हर्कासाम्बाको अनुहार देख्नु त्यो भएन भनिदिएको छु। अनि
होइन, त्यो जस्तोको जस्तो
होइन होइन, अनुहार त जस्तो त छैन रहेछ, त्यो अलिक लाम्चो छ क्या, त्यो अलिक तन्केको छ अलिकति थोरै।
फोटो खिचेको जस्तो त कहाँ हुन्छ र त्यो मूर्तिलाई अलिक अलिक तन्केको छ कि होइन, त्यो त अनि कि बल पऱ्यो होला।
होइन अब फोटो खिचेर हेर्दा चाहिँ सेमै देखिन्छ भइगयो।
अलिक मैले त्यो अनुहार लामो देखेँ है।
मसँग छैन, उसकोमा छ।
चारजना होइन, अब एकै दिन 10-15 जना 20 जना भेलाएर काम हुँदैन। त्यो अब पछि मेन पिलरको लागि हामी यो पिचलाई सानो सानो फोर्ने होइन, सानो फोरेर बरु तल चाहिँ यस्तो सुरुङ जस्तो बनाएर हात्तीपाइले जाम गर्ने गरी। अब यो बङ्गै फोर्यो भने पनि त्यो निकै उयो नै हुन्छ। ठिकैको मात्रै हाम्रो पिलर कति साइजको निकाल्छ त्यो खोलेर अब त्यो सुरु सुरुमा गर्नले त्यो त टाइम लाग्दैन, पछि हामीले यस्तो पछि फर्मा ढलान गर्दाखेरि चाहिँ टाइम लाग्न सक्छ।
यसो गरौँ न, त्यो पालो सिस्टममा होइन, एक घरको एकजना
त्यस्तो आवश्यकता अनुसार पालो सिस्टम गरेर गरौँ। एक घरको एकजना एकजना गरेर अब यति वरिपरिकोले त्यो गर्दाखेरि हुन्छ। अब त्यो धेरैजना चाहिने दिनमा सबैले भनेर
त्यो त्यसलाई त्यो श्रमदानको कुरामा चाहिँ
त्यो त पछि नै गर्दा हुन्छ त गर्ने त।
त्यही त होइन, माइन्ड मेकअप त गरौँ न त।
त्यहाँ हाम्रो टाइल चाहिँ नलाग्ने भएन, सिधै पिलर मात्रै कि कस्तो?
होइन।
अहिले चाहिँ छैन, अब पछि हुन पनि सक्छ।
त्यो अहिले हाम्रो एउटा पहिला उता अब त्यो हाम्रो मूर्तिको तल उसको कतिको आउँछ, त्यसपछि एउटा उ गरौँ।
त्यो त आर्थिकले पो भन्छ। अब
पैसाको कुरा हुँदैन।
अब मैले मोटामोटी कल्पना गरेको चाहिँ अब यो हाम्रो तल यस्तो राउन्ड गरेर यो माथिल्लो तला त्यो पाँचवटा भनौँ न स्टार त्यो चाहिँ त्यो स्टार बनायो भने चाहिँ जस्तै हामीले यो ग्रेनाइट राख्यो भने पनि त्यो मिस्त्रीलाई पनि सजिलो काट्नलाई।
त्यहाँनिर
अनि दुईवटा कलर राख्यो भने त्यो अलिकति यस्तो उयसको पनि देखिन्छ, एउटै कलरमा चाहिँ त्यो छुट्दैन। त्यो ग्रेनाइटको दुईवटा कलर राख्यो भने चाहिँ त्यो यस्तो बुट्टा जस्तो पनि देखिन्छ, त्यो राउन्डिङ भयो। अनि राउन्डमा चाहिँ त्यो पाँच तारा भनौँ न, पाँच चुचे तारा भनौँ न, ताराको डिजाइन। अनि त्यहाँ माथि गएर चाहिँ एउटा जस्तो सी बनाएर नि त, यस्तो सी जस्तो बनाएर यहाँ माथि चाहिँ मैले चाहिँ सोचेको तिन कुने जस्तै एउटा उतापट्टि फर्का यता, अनि त्यहाँ चाहिँ तिनपट्टि नै हाम्रो तिनपट्टि गऱ्यो भने त यता उता सबैबाट देखिन्छ कि आउँदाखेरि सृजना चोक लेख्ने नि त। त्यहाँ चाहिँ भयो भने चाहिँ ग्लोबल त्यो प्लास्टिक भन्छ त्यो पनि दर त दरै हुन्छ, तर त्यहाँ टाँस्ने चाहिँ कसरी भन्ने चाहिँ हुन्छ।
कस्तो के चाहिँ भयो?
त्यो हामी सृजना चोक लेख्ने चाहिँ ग्लोबल आर्ट्स क्या, त्यो प्लास्टिकको अक्षर हुन्छ नि त्यो राख्ने क्या।
ए ए
अब कतिले त्यो उसको पनि बनाएको छ, के अरे गोल्ड कलरमा पनि बनाउँछ नि, यस्तो चारपाटे अक्षर ट्याप ट्याप टाँसेको हुन्छ नि,
ए अँ
ए
त्यो ग्लोबल भन्छ, ग्लोबल आर्ट्स भन्छ क्या त्यो।
ए त्यो मेटलको चाहिँ महँगो पर्छ।
अब त्यो नर्मल
त्यो टाइलमा टाँस्यो भने त्यस्तै पो हो कि कसरी गोल गरेको
त्यो टालमा पनि त्यो टाँस्न चाहिँ मिल्छ।
बुवाले भन्नुभएको त्यो ठुल्ठुलो अहिले पसलहरूमा लेखेको हुन्छ नि, त्यो भन्नुभएको होइन?
त्यो मान्छे आएर देखाउनु।
इलेक्ट्रिसियनबाट चल्ने होइन।
साइलाले ए यसले डम्मै दिनु चाहिँ दिएको रहेन रहेछ होइन, फल्नाले चाहिँ 500 रुपियाँ दियो भनेर लेखिदिएछ, मातेर कस्तो रिसाइरहेको छ, म पैसा दिन्थिनँ तपाईँले लेख्नुपर्छ भन्थ्यो।
कहाँ लगाइन्छ बहिनी?
भरे त अनि त्यो डाडु त अनि रिसाएर आयो नि त, पैसा दियो त उसले, दियो लेखिदिइहाल्यो भनेर
मिटिङ सक्यो गरेर
दिन्छु भनेपछि पहिला उसले भाइले चढाउँदो रहेछ।
लेखिदिएछ।
अनि कसलाई दिएर त?
डाडु हौ, फेरि मैले बनाएर भनेको होइन नि, साँच्चै नि, फेरि उसमै
के भएको अरे? के भएर दाजु? होइन, के भन्नु अरे उसले दारू काण्ड चाहिँ?
मेरो गाडो मात्रै होइन, विष्णु सरदेखि पनि मैले सुनेको थिएँ कि।
दिएको रहेन रहेछ, कुरा चाहिँ गरेको रहेछ, ड्याम्मै दियो भनेर हाल्दैछ, अनि बेइज्जत भयो भनेर आयो त त्यहाँनिर नाचेर त।
अनि यस्तो पनि मान्छे चाहिन्छ नि, यस्तो व्यक्ति पनि चाहिन्छ।
हजुर।
दिन्छु भनेपछि त अनि लेखिदिनु पर्ने त।
तर कुरो चाहिँ के भने नि, त्यो लालु र कालुमा अब त्यो कालु एक दिन त परेको थियो, अब तैँले धेरै पारिसकिस्, गोजीमा हाल्लास्, हिसाब त हुन्छ यहाँ।
ओ माइजू,
ए फलानाले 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 फलानाले, अनि हिसाब त अब यहाँ चाहिँ अब 80,000 पुगिसक्यो, हातमा त फेरि 70 मात्रै छ, यहाँ त खोजाइ हुन्छ फेरि होइन।
अहिले माइजू कान्छी माइजू।
त्यो त अब आफ्नो ठाउँमा छ।
होइन, यो वैदेशिक घरमा चाहिँ अब त्यो कति त सुरु सुरुमा अब गर्नलाई फेक पनि हाल्नुपर्ने हुन्छ। यो ठाउँबाट यति आयो, यो ठाउँबाट यति आयो भनेर हालिदिने, अनि त्यो देखेर पनि मान्छेलाई अलिक हुन्छ नि।
त्यो
चिनेको मान्छेको नाम चाहिँ हाल्नु हुँदैन, अरू कसैको यता जुई पार्टी गरेर हालिदिनु हिसाबले यहाँ ठाउँबाट यति भनेपछि अब कहाँकोले त दिएछ भन्छ नि, गाउँको त झुक्किहाल्छ नि।
त्यो ट्याग गरेर कान्छ त्यो लगाउँ। यो यताको कतिजना छौँ फोकसमा
अनि यो हामी जति छौँ त्यतिले सन्तोष भाइले हालेकोहरू चाहिँ सेयर चाहिँ गरौँ है सबैले नि।
ए हुन्छ हुन्छ।
सेयर गऱ्यौँ भने धेरै भएर प्रचार भएर जान्छ। अब त्यो एकजना मात्रै हाम्रो चाहिँ प्रायः जसो कस्तो हुन्छ यसो हेऱ्यो अनि त्यो यस्तो लाइक पनि नहानिदिने हुन्छ, हालेछ हेर्नु पढ्यो अरू त्यो ट्याक्कै हानेर यसो सेयर गरिदियो भने त्यो हाम्रो धेरै सञ्जाल जान्छ नि।
लगभग दाजु हामीले चाहिँ जुन छ नि बस्तीको कुरोमा चाहिँ जहाँ फर्निचर राख्ने कुरो जसको बाजे बोजूको त्यसको नाममा होइन फलामको होस् या स्टिलको होस् त्योलाई नगर्दा भयो।
अँ होइन नि,
होइन, त्यो त गर्नै पर्छ। अहिले
गर्ने नि
अहिले
पहिला फोकस चाहिँ हाम्रो
अब होइन मैले यहाँ कन्फ्युज भएको देखेँ सुरुमा अलिकति भने कि चन्द्रकुम्बाले अस्ति चारजनाको कुरा भन्दै हुन्थ्यो नि अघि होइन।
त्यो गर्न एकै खालको गर्नु लाउँ कि
होइन यसो त्यो कुरा चाहिँ तपाईँले कुरा अलिकति तपाईँले त्यहाँ बुझ्नु भएन क्या। त्यो चारजनालाई चाहिँ भर्सक अनिवार्य उहाँहरूलाई के परे
त्यो हुनुपर्ने कि नहुनु पर्ने यो सिमेन्टीको
सोधौँ
भनौँ
के को भन्नु पऱ्यो होइन।
भने
सोधौँ भनेको क्या कुम्बा, राख्नु हुँदैन भन्ने होइन।
त्यो एकै खालको बनाएको दमकतिर त्यस्तै
चारजना चाहिँ
चारजनालाई सोध्ने कि चारजनाले अरूले पनि इच्छा गर्यो भने
खालको किन्नु लाउँ क्या उनीहरूलाई नि,
अँ मिलो
त्यो होइन मिलाउनु पर्यो भन्नु खोजेको।
ए मिलिहाल्छ नि। मेरो भन्दै अहिले नि कुम्बा तपाईँ हामी भन्यो दाजुले हँसाउनु भएन, मेरो घरसम्म लगाउ दुई तला
चारजनाले हामी मात्रै राख्छौँ भन्नुहुन्छ फेरि।
त्यो रेडिमेड हुन्छ नि
दिन्छु भन्नु भएन।
होइन त्यो त हो कि मैले पनि भन्न खोजेको।
त्यस्तो खालको क्या। त्यस्तो अब त्यो पहिलाको जस्तो खाना सहितको त्यो बनाउनु छैन, त्यो चाहिँ उता मिल्छ क्या उता लानु त्यस्तो खालको
तर कस्तो हुन्छ भने अब जस्तो आयो भन्ने बित्तिकै भान्जाहरूलाई यहाँ स्वात्तै बार हुने गरी त लानु भएन हामीले। त्यो ठिक्क खाली खाली ठाउँमा जहाँ उहाँहरूलाई असर पर्दैन त्यस्तो।
स्टिलको
चौताराको लागि चौतारालाई
हजुर
त्यो स्टिल
होइन।
मलाई चाहिँ कस्तो लाग्यो भने चौतारा यो बाटोमा चाहिँ आँट्छ जस्तो लागेन, किनभने अहिले पिच छ
जेठाहरूलाई थाहा हुन्छ, स्टिलको कतिसम्म बन्छ त्यो जस्तै 5-7 जना अट्ने
त्यही त हो, 7-8
होइन, पिचमा भनेको एकदम अब इन्जिन गाडीहरू एकदम अब अनियन्त्रित ढङ्गले कुदिरहेको अवस्थाहरू हुन्छ।
हजुर ए 7-8 हजारमा हुन्छ।
अनि त्यो स्टिलको बन्छ र त्यतिमा
अब त्यो 10 फुटमा त
भनेपछि त्यो
अलिकति ढल्किने त्यहाँ अब
अब त्यो 10 फुट त झन्डै कभर गरिहाल्छ, अनि त्यो पिचकै अगाडि नै त हुन्छ
ओछ्याउने पनि डल्लै लाइन्छ।
नि अब त्यो आफ्नो
त्यो होइन संरचना। त्यसले गर्दा
त्यो हस्पिटलतिर भएको
होइन दाजु तपाईँले
त्यो नालीदेखि पछाडि आधी चाहिँ
हस्पिटलतिर भएको जस्तो यस्तो
त्यो तपाईँको तलको
7-8 फुट चाहिँ पिचदेखि
लगभग त्यो
माथितिर
7-8 फुट चाहिँ त्यो ग्याप हुनैपर्छ क्या।
पार्कतिर राखेको जस्तो हौ, बाटोतिर राखेको छैन।
अनि त्यहाँदेखि उता त्यो निजी जग्गाहरू नै छुन्छ अलिअलि,
ए लगभग कति जतिमा आउँछ त्यो?
त्यही 7-8 हजार
त्यसरी मात्रै चाहिँ सम्भव हुन्छ।
होइन
3 जना 4 जना अट्छ त्यो
अब अहिले यहाँनिर चौतारा बनाइयो भने त्यो 10
यस्तो हो जो
त्यो बाहिरको र भित्रको भित्र
फुटको त त्यो संरचनै बनिहाल्छ, अनि त्यो पिचमा कालो पत्रीमै टच हुन्छ क्या त्यो। त्यसले गर्दाखेरि भरे त्यहाँ केटाकेटी मान्छे बसेको देखिहाल्छ आफै।
होइन हाम्रोमा चाहिँ किन पुग्छ भने जो 40 फुटको छ कि बाटो,
40 फुट भयो भने त 10 फुट त मात्रै त उब्रिने हो होइन, नेट भयो भने 10 फुट 20 फुटको त पिचै छ नि त, एकतिर 10 जान्छ एकतिर 10 जान्छ, 10मै चाहिँ सम्भव पनि थिएन, 10मा त
हौ त्यो 10 भित्र चाहिँ अटाउनु खोजेको क्या।
होइन त्यस्तो खालको चौतारा होइन क्या, त्यो
अट्छ कि
चौतारा होइन, बेन्ची चाहिँ सम्झौँ न, बेन्ची चाहिँ
बेन्ची जस्तो चाहिँ राख्नु लाउनु पर्छ क्या।
जो जसले चाहिँ कस्तो भन्नु सिमेन्टले भन्ने सिमेन्टेड भन्नुभएको
चौतारा सिमेन्टेड भए पनि होइन, पिलरकै भए पनि होइन, टरै भए पनि मजाले।
होइन, हामी बसेको जस्तै यस्तै क्या सर, टरो होइन
होइन टरो सर होइन,
टरो होइन,
ए
त्यो राख्ने खालको त्यो बेन्चीको साइजको हुन्छ नि त, ठाउँ ठाउँमा राखेको।
त्यो त्यो पार्कतिर राखेको हुन्छ नि त्यो हस्पिटलतिर एउटा
बेन्च मात्रै
तर त्यो पनि पिचदेखि 7-8 फुट परै जानु पर्छ, त्यो पिचकै छेउमा चाहिँ अब त्यो
अलिकति।
तर सिमेन्टेड यो मैले देखेको त्यो फलामहरूको भन्दा नि सिमेन्टेडै राम्रो है, किन घाम
हुँदैन।
होइन।
पानीले भेटिबस्ने हुँदाखेरि
यसो गरौँ न, अब त्यो भोलि हामी अहिले टार्गेट हाम्रो पहिला यो उसलाई गरौँ, त्यस पछाडि होइन, त्यस पछाडि त्यो इच्छा हुनेले अब फलामहरू त ख्याल आउँदैन, एक साल कलर गरेर अर्कोचोटि जोड्यो भने अर्को साल त झिरिप नै भइहाल्छ
होइन। मैले भनेको उहाँहरूलाई चाहिँ प्रष्ट बनाउनु खोजेको त्यस्तो।
अनि राखेपछि चाहिँ कलर चाहिँ हामी गर्छौँ कि यो पनि यसो गरौँ न हामी, अब त्यसो पछि नगरौँ।
त्यो होइन।
अब यहाँ ज्वाइँ अब ऊ पनि गर्नुहुन्छ, उहाँको फर्निचर पनि छ, सबै छ। अब तातिराख्नु भएको छ, भोलि नै ल्याउँछौँ भने त ए नगर त भन्नु भएन नि हौ।
ल्याउँछु कि
यसकारण सबै खुल्ला राखौँ क्या।
जेठाले यहाँ सिसा राखिदिएर धेरैजना, मै एकचोटि यहाँ झडक्कै भएको थिएँ, यसो झ्याक्कै देखेँ परबाट त बाइक आउँदैछ, आफ्नै आफ्नै देखिएछ, होसो बनाइयो, उताबाट आउँदैछ त यहाँ
स्टक बनाउनुको लागि राखेको मैले।
अनि त्यसमा त निकै झुक्यो मान्छे।
होइन होइन मैले के चाहिँ भनेको नि दाजु, सिमेन्टको चाहिँ किन कतिले बन्न सक्छ फलामले चाहिँ कुम्बा एउटा
फलाम होइन, स्टिल भने त्यो खिया पनि लाग्छ।
फलाम त 6-7 हजार स्टिल भनेको खिया नलाग्ने, बाहिरको र भित्रको भनेको
स्टिलले चाहिँ होइन, स्टिल चाहिँ तपाईँको कतिले पुग्छ ल भन्नु त, एउटा बनाउँदा कति लाग्छ?
तपाईँ कति त्यस्तै फुटको हिसाब हुन्छ, कति फुटको राख्ने होइन, त्यो पनि
ल होइन 7।
8-10 हजारको हाराहारीमा भन्नुभयो।
भइसक्यो।
5 फुट 5 फुटको
तर त्यो ल्याउँदा चाहिँ के समस्या छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त।
त्यसलाई उता पनि सार्न सकिन्छ, यता पनि सार्न सकिन्छ।
होइन त्यो हो कि तपाईँको, तर समस्या चाहिँ एउटा छ नि त, यो माटोमा हामीले माटोमा लगेर राख्नुपर्छ।
त्यो पनि हो, समस्या त्यही हो।
अनि त्यो तपाईँको त्यो गाडिन्छ क्या, त्यो इँटा उको चाहिँ गाडिँदैन, के परे सिमेन्टेड चाहिँ क्या।
होइन, त्यस्तो यस्तो मान्छे लगातार बस्ने संस्था पनि लाग्दैन।
ए बाप रे बाप, यो चाहिँ कसैले
मैले भनेको त्यो ठाउँमा राखिसकेपछि
यस्तो क्या
भर्सक यसरी दिए भन्ने
त्यसको पछाडि एउटा फुल
यो चौताराको बारेमा चाहिँ
काठैको दिन्छु भनेर पनि राखिदिने क्या।
बिरुवा
होइन
होइन, चौताराको बारेमा चाहिँ अब स्वेच्छाले जस्तो राख्नु हुन्छ त्यो कसै
रोपिदियो हौ,
नै नै, मैले भनेको
नगरेर राख्ने क्या
बिरुवा रोपिदियो उब्रिन्छ, बस्छ
होइन, 8-10 हजार लाग्यो भने चाहिँ बरु कन्भिन्स गराएर होइन होइन, त्योभन्दा कम्ती लाग्छ, 4-5 हजार लाग्दा त ठिकै, के फरक पर्दैन।
फलामको राख्यो भने होइन, स्टिलको राख्यो भने सिमेन्टको राख्यो भने तर कसैले गर्नु भएन
10,000 लाग्छ भने किन बरु 8,000 लाग्छ भने बरु त्यो त्योभन्दा सिमेन्टेड ल्याउँ भनेको क्या मेरो चाहिँ।
अहिले। भएन भएन।
फेरि कुरो के भने नि,
अब पहिला पहिला यसो गरौँ न, पहिला अब यो हाम्रो मिसनतिर लागौँ, त्यसपछि पछि छ त त्यो त होइन।
मेरो भनाइ चाहिँ के भने यहाँ उयो राखिदिनु आँटेको छु नि, मेरो भनाइ चाहिँ यहीँ राखिदिनु आँटेको छु। अब उता पनि राख्नु पर्ने भयो भने एकजना साथी छ मेरो भाइ नै, भाइले पनि यहाँ राख्छु भनिरहेको छ, म चाहिँ यहाँ राख्नु खोजिरहेको छु क्या।
एक प्रकार यति नै होला होइन।
होइन होइन, मैले भनेको तपाईँको नि धेरै पैसा नगर्नु, तर आखिर त्यो सिमेन्टेड चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको खेतमा लगेर राख्न सकिन्छ, तर अन्य फलामको चिज चाहिँ राख्न सकिँदैन भन्ने मात्रै हो।
अब त्यहाँदेखि छ अब
अनि अर्को कुरा चाहिँ के पनि भने नि, अब हामीलाई त दाताले यो चाहिँ यो काठैको राखिदिनु है भनौँ भने राख्नु पनि पर्छ पर्नु त कि।
होइन, ठिक हो त्यो त सस्तो, पैसाको सस्तो हो नि त।
तर के चाहिँ हो भने फलाम र उसमा चाहिँ जस्तै यो चाहिँ अहिले यसरी लड्नु पनि सकिन्छ नि त, फलामको त्यसो हुन्छ कि भन्ने पनि हो, काठको त्यस्तो हुन्छ कि भन्ने हो।
हो त।
त्यो
होइन, मिस्त्री उहाँहरू होइन, कम्पनी उहाँहरूकै छ।
अर्कोको चाहिँ त्यस्तो त्यति साह्रो हुँदैन एउटा कुरा।
अँ।
अनि अर्को कुरा हामीले त्यो भर्सक उसकै राख्छौँ भने एकै खालको राख्नु लाउँ क्या। अब 10,000 पर्छ कि 8,000 पर्छ, एकै खालको त्यो एउटै कम्पनीमा बनेको हुन्छ नि, त्यसैबाट अर्डर गरेर ल्याउँ भन्ने खालको जस्तै।
एउटा सुँगुर पाखा दिए पनि
स्टिलको भयो, स्टिल होइन। होइन ठिक छ त, अहिले हामी त्यत्रोमा नजाउँ। यो यहाँनिर चौतारो चाहिँ हामी नसम्झौँ, बेन्ची चाहिँ सम्झौँ।
बेन्ची
यस्तो बनाएछ होइन, छाना पनि चाहिन्छ भनिन्ला होइन। अब छाना एउटा चाहिँ बनाउँदिउँ भन्ला, भोलि त्यो अर्को अर्को बनाउनु थाल्छ। त्यो चाहिँ छाना बेगरको चाहिँ बेन्ची अब यस्तो ढल्किने खालको भए पनि सिधा खालकै भए पनि
मैले त के सोचेको नि, यसरी गर्ने, अर्को यसो गर्ने, यसो गरेर साङ्ली गर्ने, अनि एउटा पिङ खेल्ने हुन्छ नि मान्छेहरू पुरा बुढो पाकाहरू यसरी रथ खेलिरहेको देख्छु क्या।
ए त्यो त राखौँ न, ऊ त्यहाँ आइबस्छु त, म त आइबस्छु।
त्यस्तो पो बनाऊ कि भन्ने मेरो झोक छ क्या, त्यो पो सोच्छ किन त्यो चौतारमा बसिरहेको बस्छ कि, त्यो पनि सोचेको क्या।
हो त,
साङ्ली त हो आखिर, यसो चार कुना
कसैले राख्छ भने त म त माटो पुरिदिन्छु नि फेरि पर। खुल्ला छ।
अनि अब त्यो
त्यसो हो भने त माथि एउटा ह्यान्डल पनि राखिदिनु रहेछ, यस्तो हात हलाउने एक्सर्साइज पनि हुने, गेल्ट्याङ गेल्ट्याङ गर्ने।
होइन, क्लोज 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 गर्ने अलिक गरेको क्लोज
चोकको सौन्दर्य पनि हुने।
त्यस्तो चार यत्रो यत्रो पाइप ल्यायो,
अनि म
होइन यसो गरौँ हामीले।
दुईपट्टि चार कुना बाँसो अनि साङ्ली गाँसो, अनि बस्ने पिरा त्यतिकै लामो हुन्छ, अनि यता ढल्किने ठाउँ छँदैछ, अनि हुँ खेलिरहेको देख्छु नि त्यो माथि।
ए त्यो त झन् राम्रो।
अनि अर्को कुरा चाहिँ म अब यहाँ सृजना चोकवासीले के भन्छु भने नि, हुनु चाहिँ हामी पनि सृजना चोकवासी नै हो। एकचोटि चाहिँ नि अब त्यो तुइएको पनि छ, यो चोकमा बजार लाउनेतिर चाहिँ जाउँ है। त्यो गेउरियाले दादा देखाएर नि आफू किन्दैन, उसले गेउरियामा जमाजमी 4-5% किन्छ गेउरियाकोले क्या। त्यो हामी एक दुईवटा छ त्यहाँनिर किनी खानेहरू, त्यो हटो भने त्यो तिनीहरूको तिनमा झर्छ। अनि यताकोले चलाइदिएको छ, हामीले यहीँ गऱ्यौँ भने त हुन्छ त।
त्यो बजारको व्यवस्थामा चाहिँ के भने बजारको यो त्यत्रो एरिया पनि यहाँ लगभग लगभग म देखिरहेको छु, एरिया ठुलै चाहिन्छ। बजारमा कमिटी बसे अनुसार म त्यहाँको पनि धेरै धेरै रहेको देख्छु म। त्यो बजार कमिटीहरू उभिरहेको छु, कसैलाई कता पास त्यसलाई हटाइरहेको छ, कसै को बसिरहेको देखिरहेको छु, कसैले नापा अब यो त्यो पनि गाह्रै हुन्छ कि यस्तो लाग्यो मलाई त।
त्यो एउटा कुरा भन्छु ल, एउटा केटीले साह्रै मन पराएको छ, लभ पनि परेको छ, गरौँ कि नगरौँ, गरौँ गरौँ लागेको छ। हट छोराछोरी जन्मिन्छ हो, राम्रो छ होइन, गरौँ गरौँ, हक छ हौ त्यसले, नगरौँ हौ। अनि फेरि एकछिन त हाट कति बिरामी हुन्छ, हाट गर्दै नगरौँ भन्ने, त्यसो चाहिँ नगरौँ न
मैले अगाडि बुझिहालेँ तपाईँको त।
होइन। यहाँनिर सुरु गरौँ न यहाँ अलिकति। मैले त यहाँ हाम्रो त्यो उसलाई भनेको पनि कि अब उनले पनि खतरै सोचेछ र त पछि उ गर्नुपर्छ उ गर्नुपर्छ भनौँ। यस्तै तरिकाले त्यो महामाईमा म जहाँ बसेको थिएँ केही नपाउने बजार लाउने भयो क्या। पहिलादेखि म त्यो बजार लाउँदाखेरि हुन्छ भनेर। अनि 64को ए 64
लास्टमा चाहिँ प्याकिदिनु ए ए क्लोजिङ हो।
70 सालमा भयो होइन चुनाव, 70 सालको चुनावमा जसले जित्छ उसले उद्घाटन गर्ने भनेर चाहिँ यस्तै मान्छे भेला गरेर गरियो होइन। माओवादीलाई दिएको आम्मामामा खुट्टा भुइँमा भएन, अब कन्फर्म जित्छु मै हो त्यसको चाहिँ प्रमुख अतिथि भनेर भइगयो। एउटा लिङ्गदेन आएको काङ्ग्रेसलाई दिएको ऊ पनि खुसी, कन्फर्म जित्छु भन्दैछ ऊ पनि। सुभाषलाई दिएको ऊ पनि खुसी, कन्फर्म जित्छु भनेर। अनि सबैले निमन्त्रणा थाहा भयो, लास्टमा सुभाषले जित्यो। तोकेको समयमा तोकेकै ठाउँमा अब त्यो उद्घाटन पनि भयो क्या। उद्घाटन हुनुभन्दा अगाडि यस्तो सटरहरू थियो नि, त्यो मेरो त छोरा उताबाट आउँदैछ नदिने हो भन्दै रोको होइन। 5-7वटा बजार चाहिँ खतरा लगाइयो क्या। उसको छोरा आउनु छैन, सटर रोकेको रोकेकै। अब म चाहिँ खतरा मान्छे जस्तो नि भनिदिनु एउटा सटर, म चाहिँ सुन व्यवसाय ल्याउँछु क्या भन्दैछ, भन्नु मान्दैन। अनि म स्वात्तै हिँडेको, त्यसको बजार कहाँ गयो कहाँ गयो, त्यसको सटर जस्तोको जस्तै छ क्या अहिले पनि। गरे हुन्छ क्या, नगरे हुन्छ त। ल गेउरियामा लु तपाईँ हामी सबै किन्नु छोडौँ त, धपाएर बस्छ 3500 भन्दै बसिरहेछ उसको त्यो एउटा सटरलाई क्या। नजाउँ त, तपाईँ हामीसँग भएको सुन झापझुप बेचिदिउँ कि पैसा चाहिँ लिउँ बेचेर। नेपालभरिकोले नकिन्ने त त्यसका 70,000मा झरेन छ भने नि एकता भनेको त्यस्तो हो क्या। कहिले सिक्ने हामी? त्यसकारण बजार लाउनेतिर पनि लागौँ होइन। म गेउरियामा किन्दिनँ, यहाँ आउँछु जे किने पनि क्या। अनि यहाँ पहिला एकचोटि कुरा गरेको, हाउ सुँगुर चाहिँ म सुँगुर काट्नु पऱ्यो भने जिम्मा म भनेको, सुँगुर चाहिँ म काट्छु भनेर जता नेपाली देवाले भन्यो, सुरुमै थाप्सा लागि त्यो। त्यसकारण हामी
भतिज अब यहाँ बजार लाग्दैछ, पनिर बेच्न आउनु पर्यो है। पनिर दही।
म दुध बेच्न यहाँ आउँछु। भाडा त तिर्नु पर्दैन।
भाडा चाहिँ पछि व्यापार हेरेर हुन्छ।
होइन, उहाँ दुईटाको भाडा यहाँ एउटा मात्रै हुन्छ नि त।
ए यता चाहिँ भनेको
चल्दैछ।
होइन, दोकान बजार सुरुवात गर्नुको लागि चाहिँ मेन चाहिँ सबभन्दा पहिला त्यो हाम्रो अति आवश्यक उपभोग्य वस्तु क्या, सब्जी अनि त्यो दालहरू के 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 एक दुईचोटि लाग्यो भने चाहिँ र अलिकति सस्तो भयो भने मान्छे अटोमेटिकली
त्यो गरी छोडिदिनु नि तपाईँ, जाओस् न,
होइन, त्यो त गराउनु पर्छ क्या। अस्ति त्यो पर त्यो हाम्रो सासु खसेको बेलामा पैसाको जिम्मेवारी मलाई दियो, सबै किन्नुपर्ने।
त्यो डाइस सानो आउनु, उहाँ ल्याइदिन्छु त्यो डाइस।
अनि यो ढुकुरे भाइ र म किन्नु गयौँ, तल गौरद बजार लाग्छ भाइ, गौरद जानुपर्छ ल आज बजार पनि हो भनेको। कहाँ गौरद जानुपर्छ, दमक जानुपर्छ नि भनेको, दमक गयो कि। अनि 50 किलो, 50 किलोको 40 किलो प्याज ल्याउनु, 40 किलो आलु ल्याउनु भनेको थियो। गएको त 50-50 किलोको रहेछ। अनि फुटाएर चाहिँ फेरि हुँदैन भनौँ। अनि खुद्रा सोधेको 55 रुपियाँ प्याज, 50 रुपियाँ प्याज। अब त्यो के परे बोराइ किन्दा चाहिँ 50 किलोको बोराइ किन्दाखेरि चाहिँ 36 रुपियाँमा आउँदो रहेछ। अनि हामीले त्यो तरिकाले लिएर यो बेचौँ न, 36को ठाउँमा 40ले बेचौँ, 45ले बेचौँ, हामी उसले नै गरौँ, हामीले नै किन्छौँ होइन। त्यसो गरौँ त। त्यो एउटा त धामीले त्यो खड्का बुढोको त सातो थुनेको जस्तै हुन्छ क्या, आइदिनुपर्छ है भनेर। कन्ता दादा देखा त योचोटि हामी यो मेला लाउँदैनौँ भन त नि। अनि किन नलाउने भनेको त सतारलाई 10,000 दिनुपर्छ भनेर खुत्तु खुत्तु झिक्दै खाएको छ होइन। सतारले त्यसलाई छोडे पो भरे, आयो हो बोलाएको होइन आयो हो भन्दै माग्दै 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 सतारलाई पनि डोज पुगेर चाहिँ घर घर गयो नि योचोटि त।
बेहोरियामा
त्यसकारण हामीबाटै सुरु गर्ने हो क्या। हुन्छ गरे के को नहुने, यहाँ अलिक स्थापित होस् त, ऊ पर लगिहालिन्छ नि। म त गेउरियाको त अहिले त गेउरियाको त अब के भन्नु, अब गेउरिया तपाईँले सोच्नै भएको छैन, गेउरिया बजार भनेर दिएको रहेछ। यत्रो उ गर्दै त के हो भनेको त ऊ के परे भुवनेश्वरीको ऊ गेट पो रहेछ तेरीमा साला,
भुवनेश्वरी शनि मन्दिर। म त उको पो होला अन्त, बजारको होला भने त
बजारको होला। म पनि त भन्दै थिएँ।
भुवनेश्वरीको छ। गाई चिन्ह पनि लगाइहालेछ, गाई पनि त्यहाँ
हिजो कि कहिले उद्घाटन गरेको हिजो कि अस्तिको दिन गरेको रिबिन बाँध्दै थियो।
गाई पनि त्यहाँ
होइन,
अनि त्यो बजार यस्तो छ होइन,
लगाएछन्।
ए हिजो हो, हिजो उद्घाटन गर्यो नि, रिबिन बाँध्दै थियो।
बेलुका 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 भएको थियो। अनि म नहुने बेला ठ्याक्कै त्यहाँ पुगेको थिएँ।
होइन, मान्छे छिरिसकेन किन रिबिन बाँधेको भन्नु।
अनि मान्छे त थुप्रो छ, के हो भनेको त दुईटा पोल आएछ, पोल बोकेर आएछ त्यो हाम्रो अध्यक्ष।
कसले गरेर?
उता बजारपट्टिबाट यस्तै के भन्नु
अनि दुईटा पोल बोकेर आएछ, एउटा चाहिँ त्यहाँ गाड्ने भएछ, अर्को कहाँ गाडौँ गाडौँ थाहा कुनै छैन। किन भनेको, किन नगाड्ने भनेको त बिजुली दिने त मान्छे भएन भनेको। अहिले त्यो बिजुली भुवनेश्वरीले दिएको छ कि कसले पैसा तिर्छ भनेर यहाँ हिसाब गरेको दिनको 70-80 जानु छ, अनि महिनाको चाहिँ 2100 जति जाने रहेछ भनेर दाँतबाट पसिना आएको छ क्या। त्यस्तो पोल लगायो भने दिउँसो पनि बाल्छस् भनौँ भने म बिजुली त्यहाँ तिर्छु भनेर ऊ पनि गरिदिन्छु, दुई रोमा पनि तँ राख्छु भन्नेलाई दिने पनि, अनि बिजुली पनि राखिदिने, दिउँसै पनि बालिदिने क्या म त। बरु 700 बिल उठ्छ भने 800 बिल उठ्छ भने मिटरै राखेर गरिदिने क्या। अब हामीले
बत्ती चाहिँ के बत्ती चाहिँ के तिन चुचे बत्ती के बत्ती चाहिँ राखिदिएको?
भुवनेश्वरी अहिले शनि मन्दिरले दिँदैछ।
बत्ती अहिले यस्तो छ त त्यो त राख्नु मानेन।
त्यही त तिन चुचे
अनि पालिकाले दिएको कि गेउरियाकोले नमानेर नि
पालिकाले दिएको होला। कता गयो त त्यो?
यो एउटा चाहिँ त्यहाँ गाडेर अनि गयो नि फिरेर गयो। पछि बल्ल बल्ल कन्भिन्स गरेर तल्लो चोकमा होइन त्यो उसले दिने भएर अनि पाख्नेलाई भनेको दिनु नि भनेको मसँग कुरै गरेन भन्छ अब। अनि उता गरेर गइरहेको छ। अब त्यसलाई अब हाम्रो चाहिँ यहाँ चाहिँ नि त्यसरी चाहिँ नि यहाँनिर चाहिँ फलाना पासपोर्ट हाल्यो होला, पासपोर्ट हाल होला, त्यस्तो होइन। आउनु बित्तिकै सबैको टुई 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 हुनुपर्छ क्या। यहाँ 10,000 रुपियाँ पैसा तिर्ने हो क्या। कसैको यहाँ आउनु बित्तिकै नि त यस्तो होस् कि कसैले चोरेर मोबाइल लिएको छ भने त्यसको त्यहीँ थाहा पाउने गरी क्या।
होइन, अहिले हाम्रो यो बनिसक्दा सञ्चार मन्त्रीले फेरि छोडिदिनु है। कुन कुन ठाउँमा फेरि भन्दै अस्ति नै अर्डर गरिसकेको छ त हौ।
त्यो फटाओ।
कसरी फटायो त्यत्रो विद्वान मान्छे पढिराखेको मान्छे त्यो जति पनि इन्टरभ्यू दिँदाखेरि कस्तो लाग्यो ऱ्याक पारिराखेको के भन्नु।
होइन बुवा साँच्चै नि दाजुले अस्ति भन्दै हुन्थ्यो त्यो
पहिला यहाँ 50-60 वाटको सबैले बालेको थियो क्या। अब अहिले त 60 वाटको बालो हुने त नि, बाफ्रे बाफ्रे 6वटा 7वटा बाले बराबरको छ उज्यालो अहिले।
60 वाटको
त्यसकारण यस्तो खालको सबैले बाल्नु त एउटा एउटा।
पहिला त 25 वाटको बाला हुन्थ्यो, 25 वाटको त अब यही भयो यतिको उज्यालो सिपिएलमा त।
एउटा मात्रै बोलेको छ, सातवटा मात्रै बोलेको छ हाम्रो गाउँमा।
लु अब हाम्रो यति नै होला नि।
अनि यो घर घरमा सबैले एउटा एउटा चाहिँ निकाल्नु भने यति नै होला।
अब लु कसै खाना पनि खाएको छैन, लु अब बाटौँ होला हौ।
अब लु
यो हाम्रो छलफल जारी नै छ
ल अब दुई भाइले
पहिलो कुरा भनेको त्यो बनाउने हो, दोस्रो चाहिँ बजार। बजारमा चाहिँ गइहाल्नु, यहीँबाट किन्ने हो क्या।
अब ठिकै छ भयो भने
कहिले गर्ने गेउरिया चाहिँ नजाउँ क्या, गेउरिया नजाउँ, हामी पनि गएर हेर्छौँ मात्रै। अनि यहीँ किन्ने।
यहाँ। तर
अनि आज मान्छे गेउरिया गएन नि, मङ्गलबारे नै जाने भनेर जाँदै गएन।
किन?
अब आजदेखि त अनि ऊ चाहिँ बढी भयो क्या, पछिसम्म भयो। अब मङ्गलबारेमा गयो भने मङ्गलबार, बुधबार, बिहिबार रहेछ त। अनि त्यो भएको तिहार।
तिहार।
रोटी खाने दिन बिहिबार।
अनि आज किनेन त।
आज त फेरि गेउरे बजार त बिडाबिड थियो नि त।
हजुर
गेउरे बजार त आज त खुट्टा टेक्ने ठाउँ थिएन।
हावा कुरा चाहिँ नगर्नु न कुरा।
दाजु अनि भोलि नि तपाईँ र म जाँदा तपाईँ बिहान लगभग लगभग 5 बजी हिँडिसकौँ यहाँबाट। म तपाईँलाई कहाँबाट ड्रप गर्छु भने उर्लाबारीसम्म तपाईँ मोटरसाइकल लिएर आउनुहोस्।
हावा कुरा के को उलार छ त अहिले जान्छ?
सुन्नु होइन, म यस्तो हो नि त, म आउँदिनँ क्या त्यहाँबाट। भोलि उताबाट आएपछि ड्युटी गरेर पर्सि मात्रै आउँछु क्या म घर।
ए भइगयो त, त्यहाँबाट त म हिँडेरै हो भने आउला नि त। यता आउँदा भनेको कुरा ड्रप गर्छु भन्दा कुरा पो त हौ।
होइन ड्रप पनि त उर्लाबारीहरू गर्छु, उर्लाबारीसम्म आउने अनि जाउँ न भनेको क्या।
होइन नि, तँ चाहिँ कहाँ हुन्छ अहिले राति कहाँ हुन्छस् त?
म घरमै हुन्छु, यता प्रवेश दाईको मोटरसाइकल लिएर जाने क्या।
त्यहाँ त्यसो होइन नि, म मोटरसाइकल त लाँदिनँ। मोटरसाइकल पनि मेरो फेरि खतरा खालको छ नि।
तपाईँलाई
यो गाउँदेखि उता जाँदाखेरि रुनु थालिहाल्छ अहिले त, यस्तो पो छ त। यतिमा चाहिँ त्यसले गर्छ कि नभए त उसको भाइ पनि अस्ति यताबाट आएको कि बिच बिचमा चाहिँ ठिकै रहेछ, उकालोमा त के को त
टाउको हल्लाउनु थाल्यो।
त्यस्तै छ मेरो हुँदैन।
यस्तो यो त घमण्डी भयो
होइन त्यसो भए सोल्टी प्रवेश दाईकोमा भेटौँ न हामी, किन म त्यहाँ जान्छु र मोटरसाइकल उ गर्छु क्या, त्यसो गरौँ क्या।